मित्रहरू तथा यो सामाजिक सञ्जालका माध्यमले हेरिराख्नुभएका सम्पूर्ण साथीहरूमा म ललन शर्मा र मेरो साथी दीपक कुमार यादवको तर्फबाट सबैजनामा नमस्कार गर्न चाहन्छु। र आज हामी फेरि यो कोरोना भाइरसको कारणले गर्दा हुने कोभिड-19को रोगको बारेमा केही छलफल गर्न गइराखेको छु, जसको क्रममा आज हामी यो रोगको कारणले गर्दा अहिलेसम्म कति व्यक्तिहरू प्रभावित भएछ, कति देशहरू प्रभावित भएछ र कुन देशमा कति व्यक्तिहरूलाई रोग लागेको छ भन्ने बारेमा केही डाटाहरू भन्नेछु। र सबैभन्दा पहिला अहिलेसम्म यो संसारमा जुन हाम्रो कोरोना भाइरसको कारणले गर्दा, नोभेल कोरोना भाइरसको कारणले गर्दा लाग्ने कोभिड-19को डिजिजको टोटल विश्वमा केस हेर्दाखेरि लगभग 4,71,802 केस जति देखा परेको छ। यो हाम्रो डाटा आज लगभग 2076 साल 12 महिना 13 गतेको बिहान 10 बजेसम्मको डाटा हो र यो समय समयमा चेन्ज भइरहेको छ। त्यो भएर हामीले आजसम्मको लिएको डाटामा टोटल केसेस वर्ल्ड वाइडको रूपमा हेर्दाखेरि 4,71,802 छ, जसमध्ये डेथ हेर्दाखेरि 21,297 केस अहिलेसम्म यो कोभिड-19 रोगको कारणले गर्दा मृत्यु भइसकेको देखिन्छ। त्यसै गरी अहिलेसम्म यो रोग भइसकेपछि र सन्चो भएको टोटल केसेसहरूमध्ये 1,14,703 केसेसहरू निको पनि भइसकेको छ र अहिलेसम्म पनि एक्टिभ केस अर्थात् रोगी भएरै बसेको बिरामीहरूको सङ्ख्या 3,35,802 केसेसहरू अहिले पनि इन्फेक्टेड केसेसहरू छ, जसलाई आइसोलेसनमा राखेर ट्रिटमेन्ट भइराखेको छ। र यो केस भएर सन्चो भइसकेको वा डेथ भइसकेको टोटल केसेस, जसलाई हामी क्लोज्ड केस भन्छौँ, बिरामी खतम भइसकेको, मरिसकेको वा लागेर सन्चो भइसकेको टोटल केस अहिले 1,36,000 रहेको छ। यो हाम्रो टोटल विश्वव्यापी रूपमा रहेको जम्मा बिरामी सङ्ख्याहरू, मृत्यु भएको सङ्ख्या र अहिले कतिजना सङ्क्रमित छ त्यसको सङ्ख्याको बारेमा केही जानकारीहरू गराएँ। र त्यस्तै क्रममा हाम्रो अब यो रोग जुन विश्वव्यापी रूपमा फैलिएको छ, यसको वर्ल्ड वाइड रूपमा रहेका केसेसहरू कुन कन्ट्रीमा कति केसेसहरू छ त्यसको बारेमा केही कुराहरू राखिदिनको लागि र हामीले यसमा विशेष गरेर टप 20 कन्ट्रीहरूको बारेमा चर्चा गर्छौँ, जसमा टप 10 कन्ट्री जहाँ सबैभन्दा बढी केस र सबैभन्दा बढी मृत्यु भएको छ र सबभन्दा बढी प्रभावित छ त्यसको बारेमा आफ्ना कुराहरू राखिदिनको लागि म आफ्नो साथी दीपक कुमार यादवलाई अनुरोध गर्छु।
धन्यवाद मेरो प्रिय साथी ललन शर्मालाई। र आज हामी सबैजना नेपालका नागरिक एकदमै धेरै चिन्तित छौँ, एकदमै धेरै हाम्रो मनोबल घटेको जस्तो लागेका छन्। हामी एकदम धेरै दुखी अवस्थामा पनि छौँ। हाम्रो नेपाल सरकारले विभिन्न अभियानहरू, विभिन्न किसिमका कार्यक्रमहरू पनि लाएको देखिन्छ। र आज यो कुरालाई ध्यानमा राखेर हामी सबैजना मिलेर आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो क्रियाकलाप गरिराखेका छौँ र यो रोगबाट कसरी बाँच्न सकिन्छ, कसरी जोग्न सकिन्छ भन्ने कुरा हामी अघिको भिडियोमा पनि राखेका थियौँ, छलफल गरेका थियौँ। र आज म तपाईँलाई र मेरो साथी ललन साथीले चाहिँ तपाईँ सबलाई अपडेट चाहिँ भन्दैछु, अपडेट चाहिँ भएका कुराहरू सुनाउँदैछु। यो हाम्रो तपाईँलाई डराउने अथवा तपाईँलाई चिन्तित गराउने कुनै त्यस्तो केही उद्देश्य छैन, तर हामी यो कुरालाई सुनेर एकदमै सतर्कता अपनाउनु एकदम जरुरी देखिन्छ। त्यसै भएर सबभन्दा पहिला चाइनाको हामी कुरा गर्छौँ। चाइनामा अहिलेसम्म जम्मा 81,285 जना बिरामी भइसकेका छन्, सङ्क्रमित भइसकेका छन्, जसमध्ये 3,287 जनाको मृत्यु पनि भइसकेका छन् र निको भएको 74,051 जना रहेका छन्। त्यसै गरी इटालीको कुरा गर्दाखेरि अहिलेसम्म जम्मा 74,386 जना सङ्क्रमित भइसकेका छन्, जसमध्ये 7,503 जना मरिसकेका छन्, मरेको अवस्था छन् र 9,362 जना निको भएको अवस्था छन्। त्यसै गरी युएसएमा अहिलेसम्म 68,472 जना सङ्क्रमित भएका छन्, जसमध्ये 1003 जना मरिसकेका छन् र 394 जना रिकभर भएका छन् अथवा निको भएका अवस्था छन्। त्यसै गरी स्पेनमा अहिलेसम्म 49,515 जना सङ्क्रमित भएका छन्, जसमध्ये 3,647 जनाको मृत्यु भइसकेका छन् र बाँकी 5,367 जना निको पनि भएका अवस्था छन्, ठिक भएका पनि अवस्था छन्। त्यसै गरी जर्मनीमा 37,323 जना यो रोगबाट आजसम्म सङ्क्रमित भएका पाइएका छन्, जसमध्ये 206 जना मरिसकेका पनि छन् र 3,547 जना निको भएका अवस्था छन्। त्यसै गरी इरानमा 27,017 जना यो रोगबाट सङ्क्रमित भएका छन्, जसमध्ये 2,077 जना मरिसकेका छन् र 9,625 जना यो रोगबाट निको भएका छन्, रिकभर भएका छन्। त्यसै गरी फ्रान्समा 25,233 जना यो रोगबाट सङ्क्रमित भएका छन्, जसमध्ये 1,331 जना मरिसकेका छन् र 3,900 जना यो रोगबाट रिकभर भइसकेका छन्, निको भइसकेका छन्। त्यसै गरी स्विजरल्यान्डमा अहिलेसम्म 10,897 जना सङ्क्रमित भइसकेका छन्, जसमध्ये 153 जना मरिसकेका छन्, जान गुमाइसकेका छन् र 131 जना अहिलेसम्म रिकभर भएका छन्, निको भएका छन्, ठिक भएका छन्। त्यसै गरी साउथ कोरियामा 9,241 जना यो रोगबाट सङ्क्रमित भएका छन्, यो रोगका शिकार बन्न पुगेका छन्, यो रोगका बिरामी बन्न पुगेका छन्, जसमध्ये 131 जनाको मृत्यु भइसकेका छन् र 4,144 जना यो रोगबाट ठिक भएका छन्, रिकभर भएका छन्। त्यसै गरी युकेमा 9,529 जना यो रोगबाट सङ्क्रमित भएका छन्, जसमध्ये 465 जना मरिसकेका छन्, आफ्नो ज्यान गुमाइसकेका छन् र 135 जना यो रोगबाट ठिक भएका छन्। र आजसम्मको अहिलेसम्मको हाम्रो नेपालको डाटा हेर्ने हो भनेपछि हाम्रो देश नेपालमा अहिलेसम्म जम्मा 3वटा केस देखेका छन् टोटल, जसमध्ये मरेका 0 छन्, एउटा पनि मरेका छैन र रिकभर भएका ठिक भएका एकवटा छन् है। अब यति भन्दै हाम्रो जुन टप 20 को कुरा गर्नुभएको थियो हाम्रो साथी ललन शर्माले, मैले टप 10 भित्रको जुन देशहरू छन् र त्यो देशमा कतिजना बिरामी छन् र त्यो जम्मा बिरामीहरूमध्ये कतिजना मरिसकेका छन् र कतिजना रिकभर भइसकेका छन्, त्यसको बारेमा तपाईँहरू समक्ष राखिदिएका छौँ। अब बाँकीका जुन 10वटा डिजिजहरू छन्, 10वटा जुन देशहरू छन् त्यो देशमा कतिवटा केस छन् र कतिजना मरेका छन् र कति चाहिँ रिकभर भएका छन् कुरा राखिदिनका लागि पुनः म मेरो साथी ललन शर्मालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दीपक साथीलाई। र उहाँले अहिलेसम्मको टप 10 कन्ट्रीहरू जसमा सबभन्दा बढी अहिलेसम्म प्रभावित भएको कन्ट्रीहरू वा इन्फेक्टेड बढी केसहरू देखा परेका केसहरूको बारेमा जानकारी गराउनु भयो र त्यसै क्रममा उहाँले नेपालको बारेमा पनि भन्नुभयो। मैले एकचोटि फेरि नेपालको बारेमा दोहोऱ्याउन चाहन्छु। नेपालमा अहिलेसम्म जम्मा 3 जना केसेस देखा परेको छ भने त्यसमध्ये 1 जना रिकभर र अहिलेसम्म डेथ एउटा पनि भएको छैन। यो हाम्रो लागि एउटा खुसीको खबर हो। तर सबैजनासँग एउटा अनुरोध छ, कृपया यो नेपाल सरकारको जुन सूचना प्रवाह भएछ, सबैजना लकडाउन अर्थात् घरमै आफ्नो घरमा बस्नुहोला, त्यसलाई मानेर सबैजना आफ्नो आफ्नो ठाउँबाट अनावश्यक कामले गर्दा बाहिर ननिस्किनुहोला, घरमा बस्नुहोला। किनभने हामी भन्दा धेरै कयौँ शक्तिशाली मेडिकल फिल्डमा धेरै शक्तिशाली र इक्विपमेन्टले फुलफिल भएका कन्ट्रीहरू यो देशको यो रोगको कारणले गर्दा जुझिरहेका छ। र तपाईँहरू सबैजना सायद फेसबुकको माध्यमबाट वा कुनै पनि सोसियल साइटहरूको माध्यमबाट हेरिराख्नु भएको होला। लगभग यो मेडिकल क्षेत्रमा स्वास्थ्यको सिस्टम लाइनमा इटली 2 नम्बरमा पर्ने कन्ट्री पनि आज सबैभन्दा बढी मृत्यु हुन पुगेको छ यो रोगको कारणले गर्दा। त हामी नेपाली यदि समयमा विचार पुर्याएनौँ भने हाम्रो लागि पनि यो एउटा ठुलो चुनौती बन्न सक्छ। त्यही भएर सबैजनासँग आग्रह छ, अनुरोध छ, कृपया ध्यान दिएर यो कुराहरूलाई सम्झेर बुझेर आफूले सतर्कता अपनाउनुहोला। र अब हामी यो टप 20 कन्ट्रीहरूको क्रममा टप 11 देखि लिएर टप 20 सम्मको देशहरूको बारेमा डाटा प्रस्तुत गर्छौँ, जसमा सबैभन्दा अब 11 नम्बरमा रहेको नेदरल्यान्ड, जसमा अहिलेसम्म टोटल 6412 केसेसहरू बिरामीहरू देखा परेको थियो, जसमध्ये 356 जनाले आफ्नो ज्यान गुमाइसकेको छ भने 3 जना केसेसलाई नेदरल्यान्डले सफलतापूर्वक उपचार गर्न सफल भएका छ। त्यसै गरी अस्ट्रिया भन्ने कन्ट्रीले देशले 5588 जम्मा केसेस देखा परेको थियो, त्यो मध्येको 31 जनाले आफ्नो ज्यान गुमाएको छ भने 9 जनालाई अस्ट्रियाले सफल उपचार गर्न सफल भएको छ। त्यसै गरी बेल्जियम 4927 केस देखा परेको मध्ये 31 जनाले आफ्नो ज्यान गुमाइसकेको छ भने 9 जनालाई बेल्जियमले सन्चो गर्न निको गर्न सफल भएको छ। त्यसै गरी क्यानाडाको कुरा गर्ने हो भने 3409 केसेस टोटल देखा परेको थियो, जसमध्ये 36 जनाले आफ्नो ज्यान गुमाएको छ भने 185 जनालाई सफलपूर्वक उपचार गर्न सफलता पाएको छ। त्यसै गरी नर्वे 3084 केसेसहरू जम्मा देखा परेको थियो, जसमध्ये 14 जनाले आफ्नो ज्यान गुमाएको छ र 6 जनालाई क्यानाडाले नर्वेले निको पार्न सफल भएको छ। त्यसै गरी पोर्चुगल भन्ने कन्ट्रीमा 2995 टोटल केस देखा परेको मध्ये अहिलेसम्म 43 जनाले आफ्नो ज्यान गुमाएको छ भने 22 जनाले सफलतापूर्वक 22 जनालाई पोर्चुगलले सफलपूर्वक उपचार गर्न सफल भएको छ। त्यसै गरी अस्ट्रेलियाले 2728 जना बिरामी देखा परेको मध्ये 12 जना ज्यान गुमाएको छ भने 118 जनालाई सफलपूर्वक उपचार गर्न सफलता पाएको छ। त्यसै गरी ब्राजिलमा जम्मा 2554 केस देखा परेको मध्ये 59 जनाले ज्यान गुमाएको छ र 2 जनालाई रिकभर अर्थात् निको भएको छ। त्यसै गरी स्विडेनको कुरा गर्दा स्विडेनमा जम्मा 2526 केस देखा परेको मध्ये 62 जनाले आफ्नो ज्यान गुमाएको छ भने 17 जनालाई स्विडेनले सफलपूर्वक उपचार गर्न सफलता पाएको छ। त्यसै गरी टर्कीमा।